साथीहरू, तपाईहरुले बीच हाइवेमा पुलिसले हातमा केही बोकेर हिँडिरहेको देख्नु भएको छ अथवा तपाईहरुले पुलिस लिडर अथवा पुलिस लेजर गन भन्ने सुन्नुभएको छ भने तपाईहरुलाई जान्न मन लाग्छ त्यो के हो। त्यो स्पिड मेजर गर्ने इन्स्ट्रुमेन्ट हो। मैले यति भनेपछि तपाईहरुलाई अचम्म लाग्न सक्छ, अचम्म मान्नु पर्दैन। त्यो तपाईको बाइक, कार, बस वा अन्य सवारी साधनको स्पिड मेजर गर्ने साधन हो र यसले कसरी स्पिड मेजर गर्छ, नेपालमा कतिवटा यस्ता उपकरणहरू छ र कहाँ कहाँ छ भन्ने कुरा आज म तपाईहरुलाई बताउँछु। त्योभन्दा अगाडि सानो इन्ट्रो। सिम्पली बुझ्ने हो भने लेजर स्पिड गनले समय मापन गर्छ। जति समय लेजर स्पिड गनबाट उक्त सवारी साधनसम्म छ र त्यो लेजर फर्केर फेरि उक्त गनसम्म आइपुग्न लाग्ने समय यसले मेजर गर्छ। जब पुलिसले यसमा भएको ट्रिगर्स दबाउँछ, यसबाट हाइली फोकस इन्फ्रारेड बिम निस्किन्छ र यही हाइली फोकस इन्फ्रारेड बिमको सहायताले यस उपकरणले सवारी साधनको स्पिड मेजर गर्छ। यस उपकरणबाट आउँदै गरेको बाइक, कार, बस आदि सवारीको स्पिड त देखाउँछ नै, साथै जाँदै गरेको सवारी साधनको पनि स्पिड देखाउँछ। यानि कि लेजर गन भनेको लेजर गन भएकोतिर आउँदै गरेको सवारीको स्पिड यसले पोजिटिभमा देखाउँछ भने जाँदै गरेको सवारीको स्पिड चाहिँ यसले नेगेटिभमा देखाउँछ। लेजर आफैमा एउटा लाइट भएकोले यसले दिन र रात दुवैमा काम गर्न सक्छ। तर स्पिड लेजर गनले 150 मिटरभन्दा बढी दूरीको सवारीलाई भने निगरानी गर्न सक्दैन। सडकमा गन बोकेर खटिएका ट्राफिक प्रहरीले कुनै सवारी तीव्र गतिमा आएको देखेमा गनबाट हेर्छन्। सवारीको नम्बर प्लेटलाई निशाना बनाएर गनमा रहेको एम बटन थिचेपछि लेजर गनले काम गर्न थाल्छ र यसैकै आधारमा ट्राफिक प्रहरीले कारबाही गर्न थाल्छ। अब कुरा गरौँ नेपालमा कस्तो छ र कति छ लेजर स्पिड गन। महानगरीय ट्राफिक प्रहरीसँग अहिले 3वटा लेजर गन छन्। कोटेश्वर कलङ्की सडक, कोटेश्वर भक्तपुर सडक र कोटेश्वर सातबाटो सडकमा यस गनको प्रयोग गरिएको देखिन्छ। यस स्पिड गन राखिएको ठाउँमा speed limit 50 kilo hour per hours रहेको छ। उक्त स्पिडभन्दा बढी स्पिड भएमा कारबाही हुनेछ। जरिवाना बापत रु 1000को चिट काटिनेछ। छोटो समयमा करिब 2000 भन्दा बढी चालक यस्तै कारबाहीमा परिसकेका छन्। त्यसैले यी क्षेत्रमा हिँड्दा स्पिड लिमिटमा हिँडिदिनु होला, सबैलाई अनुरोध छ। साथीहरू, कस्तो लाग्यो त आजको यो भिडियो? केही कन्फ्युजन भए प्लिज कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राखिदिनु होला र तपाईँहरू मेरो च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला।